रातो स्वेटर, रातै सुरुवाल, सिउँदोमा सिन्दुर अनि निलो पिपी सेट, मुखमा मास्क, पछाडि बोकेकी थिइन् कालो झोला, बेचैन र शिथिल अनुहार। बिहिबार राति शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुको प्राङ्गणमा भेटिएकी थिइन् गोर्खाकी शहीद लखनऊ गाउँपालिका ताक्लुङकी 40 वर्षीय सविता लामिछाने। अस्पताल प्राङ्गणको चिसो भुइँमा घोप्टो पारेर अक्सिजनको प्रतीक्षामा लटिरहेका थिए 42 वर्षीय सविताका श्रीमान बाबुराम लामिछाने। उनको शरीरमा अक्सिजनको तह निकै तल झरिसकेको थियो। डाक्टर अनुप बास्तोलाले हतार हतार अक्सिजन चढाए। 32मा झरेको उनको अक्सिजनको तह केही बेरपछि 90मा पुग्यो। बाबुरामको शरीरमा जति अक्सिजनको तह घट्थ्यो त्योभन्दा बढी सविताको मुटुमा ढुकढुक ढुकढुक गर्ने गर्थ्यो। उनी डाक्टरसँग हार गुहार गर्थिन्। बल्ल बल्ल डाक्टरले बाबुरामका लागि प्यासेजमा बेड मिलाए, तर उनका लागि भेन्टिलेटर चाहिने थियो, जो सम्भव नै थिएन। 29 वैशाख बुधबारमा सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा श्रीमानलाई पुर्याएकी सविताले बेड र अक्सिजन नपाएपछि भोलिपल्ट बिहिबार टेकुमा पुर्याएकी थिइन्। तर सोही दिन नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली भन्दै थिए, अस्पतालहरूमा बेडको खासै कमी छैन, बेड एकातिर बिरामी अर्कोतिर फर्किएको अवस्था छ। अहिले बेडमा भन्दा सुविधा सम्पन्न अस्पतालमा जाने इच्छा सबैको हुन्छ ताकि बाँच्न सकियोस्। त्यसकारण खास खास अस्पतालमा बिरामी केन्द्रित हुने र अरू ठाउँमा रिक्त हुने स्थिति छ। सो ठाउँमा बेडको उपलब्धता छ। बेड मात्र होइन, अक्सिजनसहित बेडहरू, आवश्यक अन्य उपकरणसहित बेडहरू उपलब्ध छ। तर अस्पतालको प्राङ्गणमा भने बेड, भेन्टिलेटर र अक्सिजन नपाएर बिरामी ढलिरहेका कारुणिक दृश्य देखिन्थे। वास्तवमा प्रधानमन्त्रीको भनाइ एकातिर, अस्पतालहरूको हालत अर्कोतिर देखिन्थ्यो। प्राङ्गणमा कोभिडसँग जुधिरहेका बाबुरामले मलिन स्वरमा हामीसँग भरोसा मागे, श्रीमती एक्लै छिन्, मलाई बेडमा नलगेसम्म नजानु ल। त्यसो त यसअघि उनीसँग न चिनजान थियो न बोलचाल नै भएको थियो। यही प्राङ्गणमा हाम्रो भेट भएको थियो। दुःखमा उनले हामीसँग सहारा खोजेका थिए। उनलाई प्राङ्गणबाट बेडमा सारेपछि निस्कनै लाग्दा फेरि सविताले भनिन्, आज यतै बस्न मिल्दैन। उनको पीडायुक्त आवाजपछि राति अबेरसम्म प्राङ्गणमै बस्यो। बाबुरामको स्वास्थ्यमा केही सुधार भएपछि आपत परे फोन गर्न सुझाएर मध्यराति हामी घर फर्किएका थियौँ। भोलिपल्ट प्रातःकालमै मोबाइलमा घन्टी बज्यो। फोन थियो सविता दिदीको। भाइ, उहाँलाई गाह्रो भएको छ, आउन मिल्छ? उनको चित्कार थियो। तत्काल अस्पतालका कर्मचारीले अक्सिजन मिलाइदिएपछि दिउँसो आउन बाचा दिए। फेरि 10 बजे फोनमा कुरा भयो। उनले भनेकी थिइन्, उस्तै छ, तर उहाँ आत्तिनु भएको छ। उनले ठिकै भएको सङ्केत दिएपछि अघिल्लो रात टेकु अस्पतालको दृश्यलाई शब्दमा उतार्दै थिएँ। टेकुका डाक्टरको याचना, 1 लिटर भए पनि अक्सिजन ल्याऊ, मान्छे कोल्याप्स हुन लाग्यो। कोल्याप्स हुन लागेका पात्र तिनै बाबुराम थिए। त्यो रात बाबुराम बाँचेको कथा शब्दमा उतारेर टेकुतर्फ लागे। टेकु नपुग्दै बीच बाटोमै फोन आयो, बाबुराम सर त बित्नु भएछ नि। अघिल्लो रात बेडमा नलगेसम्म नछोड्नु है भनेका बाबुराम सदाका लागि छोडेर गइसकेछ। टेकु पुग्दा श्रीमतीले उनको शवलाई पशुपति पुर्याएर आफैले दागबत्ती दिएर अन्त्येष्टि गरिसकेकी रहेछिन्। फोन सम्पर्क गर्दा उनी कुरिनघाट पुगेको बताइन्। आउँदा श्रीमानसहित आएकी सविता फर्किँदा एक्लै फर्किएकी थिइन्। अघिसम्म रातो पहिरनमा रहेकी सविताको रूप नै फेरियो। उनले श्रीमान गुमाइन्, देशले एउटा कर्मठ शिक्षक गुमायो। बाबुराम सर सिन्जाली माध्यमिक विद्यालय गोर्खाका सहायक प्रधानाध्यापक थिए। बाबुराम सर सबैको प्रिय हुनुहुन्थ्यो, सधैँ हाँस्नुहुन्थ्यो। पूर्व विद्यार्थी बिन्दु परियार भन्छन्। विद्यार्थीसँग साथीको व्यवहार गर्नुहुन्थ्यो। उहाँको निधनको खबरले स्तब्ध भएकी छु। पर्सिपल्ट फोन सम्पर्कमा आएकी सविताले भनिन्, श्रीमानको कोभिडको रिपोर्ट आज बिहान आयो, पोजिटिभ। 28 गते गाउँपालिकाको परीक्षणका लागि स्याब लिएको थियो, तर उनको रिपोर्ट 5 दिनपछि आयो, जति बेला बाबुराम यो संसारमै थिएनन्। कोभिडको रिपोर्ट नआएकाले नै टेकुबाट उनले श्रीमानको शव लिएर अन्त्येष्टि गरेकी रहेछन्। 10 बजे तपाईँसँग कुरा भयो, 11 बजे श्रीमान बित्नुभयो। केही सोच्नै सकिनँ। राजु धिताल भाइको सहयोगमा पशुपति पुर्याए। उनी भन्छन्, कसरी व्यक्त गरौँ मेरो दुःख। 4 जना आउनुभएको थियो, कोभिडको भनेर कसैले छुन मानेनन्। मेरो श्रीमानको काम म आफै गर्छु भनेर दागबत्ती दिएँ। निको बनाउन काठमाडौँ लगेको दागबत्ती दिएर गाउँ फर्किएँ। गाउँ फर्किन उनले गाडी समेत पाइनन्। काठमाडौँबाट राजु भाइले कुरेनघाटसम्म पुर्याउनु भयो। कुरेनघाटमा गाउँबाट लिन आउनुभएको रहेछ।
कोरोना भनेर गाडी चढाउने कोही थिएनन्, उनी भन्छन्। हिँडेर राति 1 बजेतिर घर पुगेकी थिएँ। घरमा दुईवटी छोरी बाबा र मम्मीको प्रतीक्षामा थिए। छोरीलाई समेत उनले बाबा बितेको खबर सुनाउन सकिनन्। बाबा निको भएर फर्किन लागेको भन्नुभएको थियो, छोरी कीर्ति भन्छन्। कुरेनघाट आइपुगेपछि फोन गर्दा मम्मीले बाबा त हुनुहुन्न भन्नुभयो। हामीले सम्हाल्नै सकेनौँ। बाबुराम मात्र होइन, उनको परिवारमा अन्य सदस्यलाई पनि कोरोनाले भेटेको रहेछ। काठमाडौँ आउनु अघिल्लो दिन बाबुरामले दिदीलाई पनि गुमाएका रहेछन्। 16 वैशाखमा भान्जाको बिहे थियो। 17 गते कान्छो ससुराको छोराको बिहेमा सबै काम उहाँले नै गर्नुभयो। हाम्रो घरमा ठुलो दशा रहेछ। 27 गते दिदी भान्जीको मम्मी बित्नुभयो, सविता भन्छन्। सासु आमा र जापानबाट आउनुभएका देवरको काठमाडौँमा उपचार भइरहेको छ। आज सविताको घरमा सन्नाटा छ। कोरोना भनेर कोही आउनु भएको छैन। दुईवटा छोरी र म मात्र छौँ। महिलाले पनि गर्नुहुन्छ। 13 दिनसम्म गर्नुपर्ने काजकिरी आफै गर्छु, हिम्मत जुटाउँदै उनी भन्छन्। घरको मात्र होइन, गाउँकै दियो निभेको छ। काठमाडौँमा घर बनाउने र छोरीहरूलाई पढाउने बाबुरामको सपना भने अधुरै रह्यो। छोरीहरूलाई पढाउनकै लागि काठमाडौँको गोलढुङ्गामा 4 आना चक्कामा 11 वैशाखमा जग हालेर घर फर्किएका रहेछन् बाबुराम। गाउँको घर पनि सडक बनाउन भनेर ढुजरले भत्कियो। अब काठमाडौँमै बस्ने भनेर अस्ति मात्र जग हालेको थियो। 18-19 गते फेरि घर बनाउन काठमाडौँ आउने तयारी थियो। अब कति दुःख पाउने हो थाहा छैन। घरमा बाइक छ, अब त्यो के काम, उनी विलाप गर्छिन्। बाबुरामले सामान्य रुघाखोकी लाग्दा पनि गाउँलेले धारामा पानी लिन नआइज भनेर घृणा गरेको छोरी कीर्तिले दुखेसो पोखिन्। आफूलाई भन्दा बढी परिवारलाई माया गर्नुहुन्थ्यो, उनी भन्छिन्। अस्पतालको लापरवाहीले सानै उमेरमा बाबाले छोडेर जानुभयो। बाबाको मायालाई भुल्न सक्दैनौँ। उहाँको सपना अब मम्मी र हामी मिलेर पुरा गर्छौँ।